मेयर हर्क साम्पाङ कार्यक्रममा उपस्थित अहिलेसम्म हुनुभएको छैन र वडाध्यक्ष 15 नम्बर वडाध्यक्ष नरेश इङ्गरामले फोन ह्यान्ड्स फ्री गरेर फोन लगाइरहनु भएको छ, फोन उठाउनु भएन भन्दै हुनुहुन्छ।
के हामी गोप्य छैन होइन। खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र भनेर वडा कार्यालयको मुनि थियो। अहिलेसम्म 75 सालबाट यहाँ थियो। 2071बाट यो व्यवस्थापनको अवधारणा आयो, कार्यविधि बन्यो। तदनुसार धरानमा व्यवस्थापन बोर्ड मार्फत खानेपानी वितरण भइरहेको हुँदा अहिले यो केन्द्रले चाहिँ सुरुदेखि नै धरान 14को तल्लो भेग अनि 15को सबै 3 नम्बर, 7 नम्बर, 8 नम्बर, खास गरेर 14 नम्बरसँग 5वटा वार्डलाई सेवा प्रवाह गरिरहेको छ खानेपानी व्यवस्थापन बोर्ड धरानले। खानेपानी व्यवस्थापन बोर्डका प्रशासन प्रमुख आदरणीय राम कुमार राईज्यू, खानेपानी व्यवस्थापन बोर्डका केन्द्रका कर्मचारी, त्यो त्यो तहको र यहाँ वडाका चाहिँ नि मा रहेका।
उपमेयरबाट उद्घाटन भइरहेको छ।
ल ताली
ल
ल खोलौँ, खोलियो है ल।
राम सर, राम सर।
हेलो, ल खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 पाथिभरा लाइन सुनसरी 2071। धन्यवाद। कोशीबाट ल्याउने प्रोजेक्ट अब एक खालको डिपिआर तयार भइसकेको छ, त्यसलाई फोकस गरेर धरानवासी सब एक भएर लाग्नुपर्छ। त्यसका निम्ति पनि हामी सबै एक भएर जाउँ र अब नगर प्रमुखज्यूले खानेपानी व्यवस्थापन गर्न चालेको अभियानमा हामी सबैले सकारात्मक साथ र सहयोग दिँदै अगाडि बढ्ने र उहाँले पनि त्यो साथ र सहयोग सकारात्मक प्राप्त गर्ने मात्र बनाउँदै जाने कुरालाई चाहिँ म्यानेज गरेर जानुपर्छ भन्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 15 को वडा कार्यालय नजिकै र यो अर्को चाहिँ रात्रि बस स्टेसन नजिकै रहेको एउटा धरान उपमहानगरपालिका धरान सब मेट्रोपोलिटन सिटी आधारभूत स्वास्थ्य केन्द्र भनेको छ र यसको छेउमा एउटा सानो भवन बनेको छ। यो भवनमा आज के हुँदैछ भन्ने कुरा म यहाँलाई जानकारी दिन उपस्थित भएको छु। यहाँ उपमेयर इन्द्र विक्रम बेगाको उपस्थिति भइसकेको छ।
छिटै पार्नु त अहिले आज कुर्सी टेबल छैन।
मलाई फोन गरिरहेको थियो त, झर्दैछु भनेर।
जहिले तहिले हामी कुर्सी खानेपानीको साथीहरू डराउनुहुन्छ कर्मचारी, हामीले हान्यो भनेपछि अघि 45 600मा अहिले यो 97 उहाँको निजी। दुईवटा त छ मोबाइल, उहाँ 5-6वटा होला, अब दुईवटाको दिएको छ।
मेयर हर्क साम्पाङ कार्यक्रममा उपस्थित अहिलेसम्म हुनुभएको छैन र वडाध्यक्ष 15 नम्बर वडाध्यक्ष नरेश इङ्गरामले फोन ह्यान्ड्स फ्री गरेर फोन लगाइरहनु भएको छ, फोन उठाउनु भएन भन्दै हुनुहुन्छ।
के हामी गोप्य छैन होइन।
सर्जरी गरेपछि हो रहेछ भन्ने प्रमाणित हुन्छ नि त।
ल यो भरे ल तपाईँले पनि यहाँ फोन गरेको सुनाउनुहोस्, के हामीले बोलेको सुनाउनुहोस्।
यहाँ फोन लागिरहेको छ तर उठेको छैन।
होइन होइन, अब रिङ लागेको त सुनिन्छ नि त। ल उठेन अब, ए राम सर उठेन। यहाँ कर्मचारीको टाइम हुन्छ। अझै साहब लुगा लाएर बस्नु भएको ठ्याक्कै, अहिले कहाँ सिटी फुकेर कुद्नुपर्छ। हामीले खाजा खाएको छैन बिहानदेखि। ल अब सुरु गरौँ।
कति बजेदेखि भनेको चाहिँ ठ्याक्कै?
अब यो कसले तयार गर्ने, यो तपाईँ तयार गर्नुहोस्। र आज यो 2081 साल माघ फागुन 1 गते, कति राम्रो हिजो बेलुका माघ थियो, अहिले फागुन। ल त्यो अलिक त्यो ब्याक गर्नुहोस् है। अब सुरु गर्नुहोस्। आज 2081 साल फागुन 1 गते, बार पनि बिहिबार, कति राम्रो बार। अनि धरान महानगरपालिका वार्ड नम्बर 15मा रहेको खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र भनेर वडा कार्यालयको मुनि थियो। अहिलेसम्म 75 सालबाट यहाँ थियो। 2071बाट यो व्यवस्थापनको अवधारणा आयो, कार्यविधि बन्यो। तदनुसार धरानमा व्यवस्थापन बोर्ड मार्फत खानेपानी वितरण भइरहेको हुँदा अहिले यो केन्द्रले चाहिँ सुरुदेखि नै धरान 14को तल्लो भेग अनि 15को सबै 3 नम्बर, 7 नम्बर, 8 नम्बर, खास गरेर 14 नम्बरसँग 5वटा वार्डलाई सेवा प्रवाह गरिरहेको छ खानेपानी व्यवस्थापन बोर्ड धरानले। त्यसो हुँदा यो व्यवस्थापन बोर्ड हिजो वडा कार्यालयको एउटा सानो कोठामा थियो। अनि यो अलिक कालखण्ड पनि छ, म व्याख्या गर्छु अलिकति अहिले यसमा सुरु भएपछि। र यसलाई चाहिँ आज व्यवस्थित व्यवस्थापन गर्नको निमित्त आत्मनिर्भरताको सिद्धान्तमा आधारित भएर हामी जनप्रतिनिधि, नगर प्रमुख, वडा अध्यक्षका उपप्रमुख सबैले त्यो जनप्रतिनिधिको मूल्य अनुसार काम गर्ने, हामी शासक होइन सेवक हो। त्यसो हुँदा आज यो कार्यक्रममा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष तथा धरान महानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राईज्यूलाई निमन्त्रणा गरेका छौँ। आउनुहुनेछ प्रमुख अतिथि, उहाँको हातबाट हुनेछ आउनुभयो भने। र त्यस पछाडि धरान महानगरपालिकाको उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगा आइसक्नु भएको छ, उहाँको परिचय दिउँ उठेर त यो परिचय गाह्रो छैन। त्यसो हुँदै हामीले आज बोलाएको चाहिँ वडा नम्बर 14 को वडा अध्यक्षज्यू आउनु भएको छ भने र प्रतिनिधि आउनु होला। वडा नम्बर 3 को वडा अध्यक्षज्यू, उहाँको प्रतिनिधि वडा सदस्य आउनु भएको छ निमा भोटेज्यू। त्यसै गरी वडा नम्बर चाहिँ 7 का वडा अध्यक्ष बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूलाई बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? छ भने आउनु सदस्यज्यूहरू, छैन भने आउँदै गर्नु भएको छ। समय घडी कुद्दैछ, हामी पर्खँदैनौँ, लामो पर्ख्यौँ। हुँदै वडा नम्बर 15 को वडा सदस्य तथा धरान महानगरपालिकाको कार्यपालिका सदस्य, सामाजिक विकास शाखाको संयोजक सिर्जना नेपालज्यू, उता फर्केर हेर्नु उता। वडा सदस्य हाम्रा रङ्गलाल गिरीज्यू,
आउनु न तपाईँ सिर्जनाजी, आउनु।
उता आउनु। वडा सदस्य बादल भट्टराईज्यू, वडा सदस्य रचना नेपालीज्यू। र अब बाँकी टोल विकास संस्था 40वटा छन् हाम्रा वडामा। 40वटा टोल विकास संस्थामा सबै टोलका आदरणीय अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू र चाहिने हाम्रा पत्रकार आदरणीय अनलाइन मिडिया तथा सञ्चारकर्मीज्यूहरू, यो धरान महानगरपालिकामा एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रमा रहेका हाम्रा 15 वडाका आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रत्न श्रेष्ठज्यू र खानेपानी व्यवस्थापन बोर्डका आयोजना प्रमुख राजु पोखरेलज्यू, खानेपानी व्यवस्थापन बोर्डका प्रशासन प्रमुख आदरणीय राम कुमार राईज्यू, खानेपानी व्यवस्थापन बोर्डका केन्द्रका कर्मचारी, त्यो त्यो तहको र यहाँ वडाका चाहिने मा रहेका सेवा केन्द्रका कर्मचारी, सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू जति आएका छौँ र सुरक्षाकर्मी यहाँ धरान 15मा रहेको यो नयाँ बसपार्क छेउको सुरक्षाकर्मी प्रमुख हाम्रा चाहिने असै साहब लगायत सबै पत्रकारज्यूहरू सबैलाई हार्दिक नमस्कार गरेर शुभ बिहान। यो भाषण भूषणभन्दा पनि काम गर्ने युग आयो। हामी जनप्रतिनिधि, मैले अघि भने हामी सेवक हो, सेवक हो। भोट माग्दा चप्लीमा आउँछौँ अनि भोट पाएपछि फेरि सुटबुटमा जान्छौँ, 5 वर्ष पछाडि कहाँ सडकमा जान्छौँ फेरि। यस्तो हामी मर्दा नाङ्गै आउँछौँ र जन्मिँदा नाङ्गै आउँछौँ, मर्दा पनि नाङ्गै जान्छौँ। त्यो मूल्य मर्ममा हिँड्ने मानव हौँ हामी। तर के हुँदो रहेछ भने नेपालको 761वटा तह सरकार छ, नेपालमा गणराज्य उन्मुख भएको छ। अहिले सङ्घीयतामा गइसकेपछि 6743वटा वडाध्यक्ष संविधानले कार्यकारी बनाएको छ अनि 753वटा नगर प्रमुख उपप्रमुखले कार्यकारी बनाएको छ अनि चाहिँ नि मन्त्रीहरू त कार्यकारी भइगयो 761मा सबै ठाउँ। अनि त्यहाँ पुग्दा गाडी पाउँदा र चाहिँ नि कुर्सीमा भेट्दा चाहिँ हिजोको दिन बिर्सिने, आमाले दुःख पाएर 10 महिना पेटमा बोकेर जन्माएर हुर्काएको बिर्सिने, यत्तिकै हौसेर आयो भन्ने जस्तो भन्छ। त्यसो गर्नु हुँदैन, खबरदार। सबै जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा, हामी सेवक हो, सेवा गर्न आएको हुँदा हामीले वडा नम्बर 15मा यो बनिएको भवनहरू पहिलो सुरुमा 74मा यो गृह मन्त्रालय अन्तर्गतको संरचना चौकी बनाइयो अनि यहाँ आधारभूत स्वास्थ्य केन्द्र सङ्घीय सरकारको बजेटबाट बनाइयो उहाँहरूले। अनि त्यो पछाडि
15 नै धेरै रहेछ।
तल खोरिया बस्तीमा स्वास्थ्य केन्द्र भवन बनियो, श्यामचोकमा अहिले स्वास्थ्य चौकी भवन बन्दैछ, यहाँ अब आयुर्वेदिक स्वास्थ्य भवन बन्दैछ, बजेट 30 लाख मिलाउनु भएको छ, हिजो 12 लाख हामीले खर्च गरिसक्यौँ। र अहिले खानेपानीको चाहिँ बडो रोइलो थियो, एकपल्ट एक ताकामा यो झन्डै 3 नम्बरको चाहिँ नि सपिङ कम्प्लेक्समा गएको यो हामीले चाहिँ नि व्यवस्थापन बोर्डलाई भनेर अनुरोध गरेर यहाँ बस्यौँ। अर्कोपल्टको नगर प्रमुखले झन्डै उयो परको बुकिङ काउन्टरमा लगिसकेको, त्यहाँ पैसा हराउँछ असुरक्षित हुन्छ भनेर हात जोडेपछि त्यो बच्यो। अब अर्को मेयरले होइन लानुपर्छ उता सोह्रमा भन्ने कुरा पनि थियो। होइन नगरौँ, हामी आत्मनिर्भरताको सिद्धान्त हामी काम गर्नु आएको नगर प्रमुखज्यू, व्यवस्थापनको अध्यक्षज्यू भनेर हामी आयोजना प्रमुखहरूलाई कर्मचारी साथीहरूलाई अनुरोध गरेपछि अब हामी आत्मनिर्भर बन्नुपर्छ। यो वडा नम्बर 15मा हिजो 80-81को बजेटमा 5 लाखमा सुरु गरियो जग, यो पनि नयाँ युग अनुसारको भूकम्पले केही नगर्ने खालको एलइडी टाइपको चाहिँ इन्जिनियरिङ गरेर बन्यो। र यो 81-82मा अब यो कतिखेर लाने हो डर भयो हामीलाई। कतिखेर यो पहिला यो एउटा धरानमा चाहिँ उच्च अदालत भनेर चिनिन्छ, त्यो अञ्चल अदालत थियो, त्यो राति नै लग्यो नेपालको प्रधानमन्त्रीले, थाहा नपाई दिनभरि गएर रुङ्यौँ, राति उडाएर लगिहाल्यो। कतिखेर लग्यो लग्यो लाँदा के लाने, भारी लाने होइन, सम्झना कागज लगेपछि सक्यो, कर्मचारी जहाँ जहाँ त्यहाँ जानुपर्छ, त्यो हामीले बुझिहाल्यौँ। त्यसमा यो पनि लान्छन् कि भन्ने डर साह्रो थियो। अब बाह्य आक्रमण होइन, भित्र हामी सक्रिय हुनुपर्छ, हाम्रो चाहिँ नि जनप्रतिनिधि सहभागी भएर सक्रिय इमान्दार भएर जवाबदेही बन्नुपर्छ भनेर त्यो सूत्रमा आधारित भएर हामीले वडा नम्बर 15 का 79मा निर्वाचित हामी 5 जना जनप्रतिनिधि सल्लाह गऱ्यौँ, सचिवज्यूको सल्लाह गऱ्यौँ, खानेपानी आयोजना प्रमुखसँग सल्लाह गऱ्यौँ। मेयर साहबलाई मैले दुईपल्ट आयोजना प्रमुखलाई पत्र लेखेर पठाएँ, म पनि गएर हात जोडेँ, हुन्छ हुन्छ बजेट आउँदैछ व्यवस्थापन गरौँ भन्नुभएकै हो, हुँदैन भन्नुभएको होइन। मलाई यो सबै लाइभ हेर्नु भएको छ, हुन्छ भन्नुभएको, तर हुन्छ भन्दा भन्दा कति दिनमा हुन्छ, खै हुन्छ हुँदै हुन्छ हुँदै गर्छ हुन्छ हुँदै आउँछ, हामी गरौँ भन्दा योपल्ट हामीले आग्रह अनुरोध गरेर इन्जिनियरको चाहिँ नि डिजाइन अनुसार एस्टिमेट अनुसार यो भवन बनायौँ। यो बनायौँ। यो अब हामी 81-82मा सुरु गरेर 82-83मा फरक फरक हुने गरी हामीले यो भवन बनाएका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डबाट कति आउने आशा गरेका छौँ। वडा नम्बर 15 यो 5वटा वडाबाट अब दिनुहुन्छ भन्ने नगर प्रमुखलाई अथवा आयोजना प्रमुखलाई अनुरोध छ, आग्रह छ, आशा छ भन्दै आज चाहिँ यसलाई हाम्रो गणतन्त्रको अहिले नयाँ युगको यात्रामा धरान महानगरपालिकाको बुढो चाहिँ श्रम पिताको रूपमा चिनिने हाम्रा आदरणीय नगर प्रमुख, अहिले दाहिने हातमा नगर प्रमुख, देब्रे हातमा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, दुइटै हातमा लट्टु नै लट्टु, बाघवीर दरो साहसी युवा जुझारु मेयर साहबलाई नगर व्यवस्थापन बोर्डको अध्यक्षलाई काटौँ भनेको उहाँले रिबिन काट्नु उहाँ अर्को प्रोग्राम भएकोलाई भ्याउनु भएन। त्यसो हुँदा आज धरान महानगरपालिका उपमेयर हाम्रो न्यायाधीशको जिम्मा न्यायिक प्रमुख पनि हुनुहुन्छ, अनुगमनको संयोजक हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। उहाँको हातबाट हामी उद्घाटन गरेर गर्नुभन्दा अगाडि केही बोल्नुहुन्छ अनि उहाँले हामीले धन्यवाद दिनुहुन्छ कि खुसी हाँस्नुहुन्छ। उहाँ अब आजकल धेरै हाँस्नुहुन्न, उहाँले रिबिन काटेर उद्घाटन गर्नुहुन्छ, हामी ताली पड्काउँछौँ। बाँकी को कसको के के मनसाय थियो यहाँले बाँकी भेट्ने गरी यो संरचना बचाउन खास 5वटा वडाको वडाध्यक्षज्यूहरूको जिम्मेवारी हो। वडाध्यक्षले घरमा आफ्नो कुर्सीमा बसेर खालि पूर्वाधार बाटो बनाएर चाहिँ नि अनि सेवा सिपाही मात्रै प्रमाण गर्ने होइन। यस्तो संरचनामा 3 नम्बर, 7 नम्बर, 8 नम्बर, 14 नम्बर र 15 नम्बरको सेम दायित्व भोलि आयोजनाले भनेको अनुसार उहाँहरूको लक्ष्य अनुसार 5, 6, 4 पनि यहाँ केन्द्रित हुने गरी ठुलो त्यत्रै हल हामीले जग्गा उपलब्ध भए अनुसारको बनाएका छौँ। सहयोग वडाबाट भएकै छ, हुने नै छ भन्दै आजको कार्यक्रम मैले यति राखेँ भन्दै यो उद्घाटनको लागि मैले चाहिँ नि उपमेयरज्यू अनुरोध गरेँ। धन्यवाद। ल अर्को वडाध्यक्ष हाम्रो धनबहादुर राईज्यूलाई पनि मैले यता कार्यक्रम स्थलमा प्रवेश गर्नु अनुरोध गरेँ।
वडा सदस्य हुनुहुन्छ के?
वडा सदस्य को हुनुभएको?
ए छैन, ए
मेयर हर्क साम्पाङको अनुपस्थितपछि अहिले यो चाहिँ तपाईँको अहिले यो भवन उद्घाटनको तयारी भइरहेको छ।
देवीमाया तामाङ, देवी पोखरेलज्यू, देवी खलखल हुन्छ, एउटा छिनामाको देवी, कृष्ण देवी, देवी अन्त पोखरेल देवी र चाहिँ नि तामाङ देवी।
दर्शक महानुभाव,
ल वडा अध्यक्ष धनबहादुर राईज्यू उहाँलाई ताली पड्काइदिउँ।
भेटौँ न।
वडा सदस्य देवी पोखरेलज्यू, ल ल यहाँको आगमन आउनु राम्रो रहेछ।
यता उहाँहरू पनि आउँदै हुनुहुन्छ।
अब रिबिन काट्यो काटेर बोल्नु, काटेर बोल्नु सकियो।
राजुजी ए तारा एक दुईवटा फोटो पनि खिच ल न्युजको लागि।
उपमेयरबाट उद्घाटन भइरहेको छ।
ल ताली
हेर्नु
ल यो नयाँ भवन
ल
यो यात्रु के अरे ग्राहकहरू
हजुर बस्ने
ग्राहक प्रतीक्षालय।
बस्न
पूजा पनि आउनु पऱ्यो।
यहाँनिर कर्मचारी साथीहरू
बलियो
यो यहाँ चाहिँ हाम्रो
ल यो चाहिँ बिल काउन्टर,
ग्राहकहरूलाई चाहिँ
अत्यन्त गजबको संरचना बनेको रहेछ यहाँ, यहाँले देखिरहनु भएको छ।
कुन चाहिँ बाटो
अब यो चाहिँ खाजा पानी पनि खाने, अनि यसो तताउने चिया, पत्रकारज्यूहरूले चिया पनि खुवाउँदा यसो ए बाहिर आउँदैन, यहीँबाट एकदम मग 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 बासन हुने मसलावाला चिया हुन्छ यहाँ।
यहीँ होइन त दाजु? ओहो,
यो सुगर प्रेसर रहितको राम्रो चिया यहाँ।
आज उपचार भइहाल्छ भाइ।
हजुर, आगन्तुकहरूलाई उता पर बाहिर, शौचालय उता बाहिर हो, अर्ग्यानिक शौचालय छ उतापट्टि।
जमाना अर्ग्यानिक, शौचालय पनि अब अर्ग्यानिक।
हजुर, सबै भवनहरू ल तालामा माथिहरू यो अर्ग्यानिक भवन।
अर्ग्यानिक भवन, वाह।
भूकम्प आउँदा यहाँको कर्मचारी कहीँ भाग्दैनन्,
भूकम्पदेखि डराउनु पर्ने अवस्था रहेन कर्मचारीहरूलाई अब।
भूकम्प आउँदा यहाँको कर्मचारी कहीँ भाग्दैन, यी बसिरहने, हामी पनि कुदेर यहाँ आउने। पत्रकारज्यूहरूले मूल्याङ्कन गर्ने ट्याकटको राम सर यहाँ आउँछ, प्रशासन प्रमुख, उहाँको सल्लाह यहाँ ट्याक्को इन्चार्ज हाम्रो उता फर्किनु हसिलो हो इन्चार्ज उहाँ यहाँ यो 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 कार्यालयको इन्चार्ज उहाँ पाँचवटा सेवा केन्द्र।
अन्ततको दर्शक महानुभाव, मेयर हर्क साम्पाङको उपस्थिति रहेन, कारणवश के कारणले आउनु भएन भन्ने कुरा त थाहा भएन, तर पनि चाहिँ उपमेयरबाट उद्घाटन भइसकेको छ र अब यो बोर्ड उद्घाटन बाँकी रहेको छ।
साह्रो पढेर है यो पढेर
पल्लोपट्टिबाट
यो पढ्ने
तयारी भइरहेको छ।
पहिले उघार्ने पढ्ने।
ल ल
ए अध्यक्ष, आठको अध्यक्ष बोलाउनु न। ए अध्यक्ष तपाईँ आउनु न।
अर्को अध्यक्ष खोइ, ए सिर्जनाजी खोइ, अर्को अध्यक्ष त
बोर्ड उद्घाटन हुँदैछ।
तपाईँ यता राजु यता आउनु।
राम सर, राम सर,
राजु ल खोलौँ, खोलियो है ल।
राम सर, राम सर,
हेलो ल ल। खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 पाथिभरा लाइन सुनसरी 2071। धन्यवाद।
अब के बोल्नु पऱ्यो, केही छ?
ल अब म थोरै राख्छु।
राम्रो
यो धरान खानेपानी व्यवस्थापन बोर्डको पिण्डेश्वर महसुल केन्द्र कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस धरान 15 का वडाध्यक्षज्यू, धरान 8 का वडाध्यक्षज्यू, धरान 3 का वडा प्रमुखज्यू,
सुन्नु है, सुन्नु है त।
71मा स्थापना भयो।
कार्यपालिकाका सदस्यज्यू, यसै गरी खानेपानी व्यवस्थापन बोर्डका चाहिँ निर्देशकज्यू, प्रशासनका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका वडाका सदस्यज्यूहरू, नगरका कर्मचारी साथीहरू, यस्तै गरी विभिन्न टिएलओबाट उपस्थित भएका चाहिँ धरान 8, 8, 3, 7 र 15 का टिएलओका, 14का तल्लो बेडका 14का उपस्थित टिएलओका प्रतिनिधिहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
14 पनि तल
विशेष गरेर ग्राहकहरूलाई यो खानेपानी महसुल तिर्नको निम्ति सहज होस्, सरल होस्, यसलाई विकेन्द्रित गर्नुपर्छ। एकै ठाउँ जाँदाखेरि समस्या पर्छ भने त्यसलाई विकेन्द्रित गर्ने उद्देश्यका साथ खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ नि महसुल केन्द्रहरूलाई अलिकति चाहिँ सेन्टर सेन्टर बनाएर जुन महसुल लिने वातावरण बनाएको छ, यो विशेष ग्राहकहरूको सहुलियतको लागि नै गरिएको हो। र त्यसका निम्ति चाहिँ नि 15 नम्बरको यो क्षेत्रमा चाहिँ नि धरान 15, 3, 7 र 8 अनि 14का केही भागका लागि भनेर चाहिँ यो केन्द्र निर्माण गरिएको र यसका लागि म विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, बोर्डका साथीहरूलाई हाम्रो तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु।
पर्छ हाम्रो। दिपिका कहाँ छ? दिपिका खै सरले खिचेको होला।
अब धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ, त्यसै र त हामी बेला बेला नारा लाउँछौँ, खानेपानीकै विषय लिएर नारा लाउँछौँ, खानेपानीकै विषय लिएर कोकामा पाइप तानिरहेका छौँ, खानेपानीकै विषय लिएर गाग्री बोकिरहेका छौँ, खानेपानीकै विषय लिएर एकले अर्कालाई गाली गरिरहेका छौँ, होइन? अब एकले अर्कालाई गाली गरिरहेछौँ भने अन्तिममा चाहिँ होइन गाली गरिरहेछौँ, तर राम्रो गर्नलाई गाली चाहिँ गर्नु पर्दैन, राम्रो गर्नलाई अर्कालाई नराम्रो भन्न चाहिँ पर्दैन। यो कुरो चाहिँ हामीले मनन गर्नुपर्छ कि हामी सबैले है फेरि, किन राम्रो काम गर्नलाई जाँदाखेरि सबैलाई राम्रो भनेरै जानुपर्छ, अर्कालाई तथनाम गाली गरेर आफू राम्रो भइँदैन भन्ने कुरालाई मनन गरेर जाने भने यो खानेपानी समस्या साझा समस्या हो। कोकाको अभियान कसैले विरोध गर्नु हुँदैन। खानेपानी मनको चाहिँ पानीहरू थप्ने मुद्दामा कसैले विरोध गर्नु हुँदैन, विरोध गरिएको पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यद्यपि जबरजस्ती विरोधी करार गरेर चाहिँ नि आफू मात्रै चाहिँ विकास प्रेमी भयो, म मात्रै हो भन्ने साबित गराउने ट्रेन्डलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। किनभने धरान सबै मिलेर बन्ने हो, सब धरानमा सबै रहेका चाहिँ विकास प्रेमीहरू लाई जोडेर मात्र धरान बन्ने हो भन्ने कुरालाई मनन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ बेला बेला। अनि यसो भन्दै गर्दाखेरि कोहीले यसलाई सकारात्मक रूपमा लिन्छन्, कोहीले नकारात्मक रूपमा लिन्छन्, होइन? तर यसलाई सकारात्मक रूपमै लिएर धरानको चाहिँ विकास र समृद्धिको निम्ति, विशेष गरेर धरानको खानेपानी समस्या समाधान गर्नका निम्ति हामी एक भएर अगाडि बढ्नुपर्छ। र अहिले धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ। सुक्खा याममा धरानको चाहिँ भएका स्रोतबाट पानी के अरे चाहिँ प्राप्त हुने भनेको 1 करोड 52 लाख, पछि मेयर साहबले थप्नुभएका स्रोतहरू छ, कोका अन्य विभिन्न स्रोतहरू थप्नु भएको छ। त्यो अभियानबाट त्यो थपेको पानी पनि पिक आवरमा जाँदाखेरि 10-15 लाख लिटर जति पानी, 10 लाख लिटर जति पानी थपिन्छ भन्ने छ सुक्खायाममा। त्यसले गर्दा केही प्लस त भयो नि, तर धरानको खानेपानी समस्या समाधान भएन, त्यसले चाहिँ पूर्ण समाधान भएन। समाधान उन्मुख समाधानको निम्ति भगीरथ प्रयत्न भयो, त्यसलाई हामीले सम्मान गर्दै यसको पूर्ण समाधानका निम्ति हामीले पहल र प्रयत्न गर्नुपर्छ। सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब प्रदेश सरकारले वेल खनेर 60 लाख लिटर पानी दैनिक उत्पादन गर्ने वेल निर्माण गरिएको छ भन्ने कुरो हामीलाई जानकारीमा छ, त्यो थाहा छ। तर त्यो वेल किन जोडिएको छैन, त्यो पाइप किन जोडिएको छैन? त्यो पाइप जोडियो भने पनि अब धरानमा खानेपानीको समस्या चाहिँ नि न्यूनतम अब आवश्यकता चाहिँ म्यानेज भएर हल हुने देखिन्छ। तर त्यो किन भएको छैन, त्यो म चाहिँ खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, खानेपानीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो जोडौँ, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब आफूले के गर्नु पर्यो भन्दाखेरि बजेट माग्दाखेरि हामी भन्छौँ मलाई चाहिँ प्रेसर भयो भने म गर्दिनँ पो भन्ने मान्छेले चाहिँ नि अर्कालाई पनि प्रेसर त गर्नु भने समन्वय गरेर चाहिँ ल्याउनु पऱ्यो नि त कुराहरू, होइन? यो कुरा चाहिँ अलिकति हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो अहिले बनेका वेलका पानीहरू थप्ने हो भने योचोटि 60 कतिवटा हाम्रो कतिवटा रे कति इनार खनेको अहिलेको थपेको वेल जोडेको छैन, जोडेन कति लाख, कति हो?
थपिएको त अब जोडेको छैन। अब लक्ष्य चाहिँ 60 हो, कति हुन्छ अब
60 लाख लिटर, 60 लाख लिटर पानी उत्पादन गर्ने लक्ष्यका साथ निर्माण गरेको वेल चाहिँ जोड्नु पर्यो हो। त्यो जोडेपछि खानेपानीको समस्या समाधान आधारमा हुन्छ।
प्रदेशले स्वीकृत
त्यो पानी कसले ल्यायो भनेर अब जस कसले लिन्छ भनेर त्यसलाई छेक्ने काम चाहिँ गर्नु भएन कि त्यो कसले जस पाउँछ भने आयो त प्रदेशबाट आयो, अब मैले पो लिने कि अध्यक्षले पो लिने कि मेयर साहबले जसले लिए पनि भयो। त्यतिखेरका मन्त्रीहरू चिनेका जानेका हाम्रै साथीभाइहरू हुनुहुन्थ्यो, हाम्रा मान्यज्यूहरू, हामीले भन्दा आयो भन्यो, हामी सबैले भन्दा आयो भन्यो, मैले भन्नु भने भएन नि त, आयो। तर त्यो पानीलाई जोडियो भने अब योचोटिको हिउँदोमा चाहिँ पानी हल हुन्छ केही चाहिँ भन्ने छ।
सही गरौँ
र अब सबभन्दा ठुलो कुरो चाहिँ कोशीबाट ल्याउने प्रोजेक्ट अब एक खालको डिपिआर तयार भइसकेको छ, त्यसलाई फोकस गरेर धरानवासी सब एक भएर लाग्नुपर्छ।
तर अब सक्यो
त्यसका निम्ति पनि हामी सबै एक भएर जाउँ। र अब नगर प्रमुखज्यूले खानेपानी व्यवस्थापन गर्न चालेको अभियानमा हामी सबैले सकारात्मक साथ र सहयोग दिँदै अगाडि बढ्ने र उहाँले पनि त्यो साथ र सहयोग सकारात्मक प्राप्त गर्ने मात्र बनाउँदै जाने कुरालाई चाहिँ म्यानेज गरेर जानुपर्छ भन्ने कुरा पनि म यो कार्यक्रममा राख्दै आज विशेष गरेर चाहिँ खानेपानी को महसुल तिर्नको निम्ति यो केन्द्रमा चाहिँ हुने सबै उपभोक्ताहरूलाई सहज भएको छ। यहाँको उपभोक्ताहरूको तर्फबाट खानेपानी व्यवस्थापन समितिका बोर्डका अध्यक्षज्यूलाई पनि, हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। खानेपानी बोर्डका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो सबै कार्यक्रमको चाहिँ नि व्यवस्थापन र वातावरण बनाउनु हुने धरान 15 का वडाध्यक्षज्यू, धरान 8 का वडाध्यक्षज्यू, 7 को आउनु भएन छ, 3 को प्रतिनिधिज्यू, 14 का प्रतिनिधिज्यू, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अहिले भर्खरै नगर प्रमुखजीले फोन गर्नुभएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ है। ए आउँदै हुनुहुन्छ, उहाँ त्यो कार्यक्रम सकेर आउँदै हुनुहुन्छ।
नगर प्रमुख आउँदै हुनुहुन्छ नि, यो सबै सकिसक्यो तर आएर बस्नु
होइन, अब यो बिलको उसको बिल काट्नुहुन्छ नि त, के फरक पर्यो?
एउटा बिल काटिदिँदा भयो नि त।
ल धन्यवाद।
ल एकछिन बस्नु है हजुर, एकछिन।
नगर प्रमुख
दीपिकाजी खै बाहिर देऊ, बाहिर निश्चलजी ल्याउनु ल्याऊ, सही गरौँ यहाँ।
कार्यक्रम जुधेको हुनाले
अब भन्दै यहाँहरू बस्नु
अब हजुर अध्यक्षज्यू भन्दै
भन्दै के छ चियाको व्यवस्था गरेर यहाँ उहाँलाई सही गरौँ उहाँलाई।
हजुर दर्शक महानुभाव, मेयर साहब पनि आउने भएपछि भन्दै भनेर अध्यक्षज्यू अड्किनु भएको छ अहिले।
नगर प्रमुख यहाँ के अरे नगर प्रमुख यहाँ भएन,
हुन्छ हुन्छ, म मानिदिउँला, माथि लेख्नु।
अनि मेयर साहब पनि आउँदै हुनुहुन्छ, यो त अनि बनाउनु पऱ्यो नि त।
यहाँ लेख्नु, यहाँ नगर प्रमुख
मेयर अनि उपमेयर कार्यक्रम पनि हुनुपर्छ। अर्को बनाउनु अर्को पेजमा लेख्दा भइगयो नि।
आज हस्तान्तरण गरेर हस्तान्तरण
हजुर ठिक छ, अब हजुरले यो बनाएर
अहिले फेरि मेयर साहब आउने भएपछि यो टिमलाई अध्यक्षज्यूलाई धर्म सङ्कट देखा परेको छ यहाँतिखेर।
हो त्यही हो, त्यो 8मा जुधेछ नि त कार्यक्रम, आउँदै हुनुहुन्छ।
त्यहाँ लेख्न मिलाएर लेखौँ न हौ।
उहाँले आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
त्यहाँ आठको अध्यक्षज्यूको खै कहाँ कहाँ के लेख्यो दिपिकाले नलेख्नु।
8मा खोइ के कार्यक्रम रहेछ अध्यक्षजीलाई थाहा छ, मलाई त थाहा भएन।
दर्शक महानुभाव, यो बिल काउन्टरको उद्घाटन उपमेयरज्यूबाट भइसकेको छ र प्रमुख अतिथि खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष मेयर हर्क साम्पाङ आउने भनेर भनिएको थियो र उहाँलाई पर्खँदा अलिकति समय लागेको भन्दै वडाध्यक्षज्यूले कार्यक्रम अगाडि बढाउनु भयो। कार्यक्रम सञ्चालन पनि वडाध्यक्ष आफैले गर्नुभयो र उपमेयरज्यूले उद्घाटन गरिसक्नुभयो। फेरि उहाँ आउनु भएपछि अहिले अलमल्ल अवस्थामा छ। हेरौँ मेयर साहब आउँदै हुनुहुन्छ अरे, त्यहाँसम्म म पर्खिन्छु, यहाँहरू समक्ष भिडियो राख्नेछु है त।
हाललाई 2075बाट सुरु गर्दाखेरि 14को तल्लो भेग भूगोलको हिसाबले जुन योग्य पिण्डेश्वर सबसिस्टम ट्याङ्की भ्याएको 14को तल्लो भेग 15 सबै 3, 7, 8 अहिलेलाई, र निकटमा अब 5, 6, 4 पनि यतै समावेश हुने यो केन्द्रले चाहिँ सेवा प्रवाह गर्ने गरी अफिस बनिएको छ।
यो 5-6 मा त फाल्टै मुहान छ, तर भविष्यमा चाहिँ यसलाई नै केन्द्र बनाउने।
यो यस्तो छ। अहिले एकात्मक कालको युगको संरचनालाई एकात्मककालीन ढङ्गले चलाउन पाइँदैन, त्यस कारणले त्यो थाकेको हुन्छ, गलेको हुन्छ, त्यहाँ उहाँहरूको धेरै लगानी हुन्छ, श्रम लागेको हुन्छ, त्यसमा निःशुल्क कति दिन गर्ने। त्यस कारण अब त्यहाँको उपभोक्ताहरू तथा सञ्चालकहरू व्यवस्थापन टिमले चाहिँ अब यो व्यवस्थापन बोर्डसँग जोडेर जाने हो कि स्थानीय सरकार सञ्चालन ऐनको मूल्य मर्ममा भित्र रहेर हरेक मुहानहरू पानीको संरक्षण सम्वर्धन सरसफाइ गर्न चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दर्ता गर्न सक्ने र सेवा प्रवाह गर्न सक्ने कार्यविधि बनाएको हुँदा त्यो भित्र रहेर दर्ता पनि गरिने र वान डोरबाट जाने गरी धरान उपमहानगरपालिका व्यवस्थापन धरान उपमहानगरपालिका अन्तर्गत खानेपानी व्यवस्थापन बोर्डमा जोडेर जाँदा हुन्छ कि भन्ने उहाँहरूको पनि छलफल भइरहेको छ। अन्ततको त आज नहोला अर्कोपल्ट होला, तर त्यो वान डोरमा जान्छ।
अध्यक्षज्यू, आज जस्तै यो उद्घाटन गर्ने अथवा यो भवन गर्ने भन्ने कुरामा प्रमुख अतिथिज्यू आउनु भएन, तपाईँले कार्यक्रम सञ्चालन गर्नुभयो, बिचमा समन्वय भने कि के पो भएर अगाडि बढिगयो। फेरि
अनि यस्तो भयो, अब यहाँ यो कार्यक्रम भनेको निश्चित रूपले हामीले 9 बजी भने हो, 9 बजी भने हो, 9 बजी भन्दाखेरि 9:30मा यहाँहरू आइदिनु भयो, सबै पत्रकारज्यूहरू सबै आउनुभयो, टोल विकास संस्थाको कर्मचारी पनि अब समय 10 बजीदेखि अफिस लाग्छ, त्यसो हुँदा अन्य वडा अध्यक्षज्यूहरू पनि 10 बजी जानुपर्ने हुँदा हामीले त्यसलाई कार्यालयलाई असर नपर्ने गरी यो समय चाहिँ 9 बजीको टाइम र 9:30मा हामी उद्घाटन गर्ने भनेर नगर प्रमुख व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई खबर गरियो, समन्वय भएको थियो। अब उहाँ व्यस्त बिहान कुरा चाहिँ उहाँसँग फोनमा मेरो भएन, आयोजना कर्मचारीज्यू र उहाँले धेरैपल्ट फोन गरेँ मैले, उहाँको व्यस्तले उठाउनु भएन।
नगर प्रमुखसँग कुरै भएको थियो।
उहाँको स्वकीय सचिव सुदर्शन लिम्बूसँग हिजो कुरा भएको थियो र आज बिहान पनि मैले फोन गरेँ, उहाँ व्यस्त, बिहानदेखि शिवधारा एरियामा सरसफाइ, अहिले 8 नम्बरको बस पार्क एरियामा उहाँ व्यस्त हुनुभएकोले गर्दा उहाँबाट अब आउँछु पनि भन्नु भएन। अहिले भर्खर चाहिँ आयोजना प्रमुखले म बिल काट्न सुरु गरिदिन्छु भन्नुभएको छ अरे, तर अब के भने बिजी व्यस्तताको कारणले 10 बजी कटिसक्यो। अनि हामीले यो यसको सिस्टम चाहिँ उपमेयरज्यूबाट
उद्घाटन।
उद्घाटन गराएर काम चलाउ सुरु भयो, किनभने सेवाग्राही आउनु थालिसके, रिबिन काटेपछि त भित्र छिर्दैन। अनि सेवा प्रवाह गर्नको निम्ति सेवाग्राहीको अधिकार बन्देज हुने हुँदा त्यसलाई मध्यनजर राखेर आज हामीले सुरु गऱ्यौँ।
अब के अरे बोर्डको अध्यक्ष अथवा मेयरज्यू पनि आउँदै हुनुहुन्छ, अब के गर्नुहुन्छ?
आउँदै हुनुहुन्छ उहाँले ऐतिहासिक बिल काट्नुहुनेछ अहिले।
अब
आज उद्घाटनको दिन एउटा रसिद, आज पहिलो रसिद च्याट्टै काट्नुहुन्छ, त्यो नै उहाँको चाहिँ अब करकमलबाट सुरु भएपछि यो सुरुवात हुन्छ।
हस्। दर्शक महानुभाव, यो एउटा कस्तो खालको अवस्था देखियो भने यो खानेपानी व्यवस्थापन बोर्ड जुन एउटा कार्यालय उद्घाटन त भयो, उद्घाटन हुँदाखेरि पनि चाहिँ खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलज्यूले मेयर हर्क साम्पाङ अध्यक्ष उहाँ आउँदै हुनुहुन्छ भनेर जानकारी गराउँदा गराउँदा नै मेयरको अनुपस्थितिमा नै चाहिँ वडाध्यक्ष नरेश इङ्वारामज्यू आफैले कार्यक्रम सञ्चालन गर्नुभयो र आफैले चाहिँ यसलाई अगाडि बढाउनु भयो। अन्ततगत उपमेयरज्यूले विधिवत रूपमा रिबन काटेर उद्घाटन गरेर उहाँ गइसक्नु भएको छ र कर्मचारीहरू पनि अलि अलमल्ल र अध्यक्षज्यूलाई पनि अहिले केही ऐतिहासिक कुरा जस्तै उहाँले भर्खरै भन्नुभएको छ, ऐतिहासिक बिल काट्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। र यो एउटा दृश्यले आज धरानमा एक प्रकारले राजनीतिक दल र मेयर हर्क साम्पाङप्रतिको एक प्रकारको जुन खालको चाहिँ एउटा दूरी छ, त्यो दूरी यसरी फाटो रहेछ भन्ने प्रष्ट बुझिन्छ। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, अर्को फेरि म मेयर सभा आउँदाखेरिको म भिडियो पनि लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय।